कुनै पनि राजनीतिक दलमा उसका भाद्री संगठनहरूको महत्त्वपूर्ण भूमिका रहने गर्दछ। अझ कतिपय अवस्थामा राजनीतिक दलको सांगठनिक संरचनालाई दलको मुख्य खम्बाकै रूपमा लिने गरिएको छ। तत्कालीन दुई ठूला दल नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकीकरण भई नेपाल कम्युनिष्ट पार्टी नेकपा बनेको झण्डै 8 महिना समय भए पनि अझै सांगठनिक एकीकरणको प्रक्रिया सुरु हुन सकेको छैन। नेकपामा तल्ला कमिटीहरूको एकीकरण, जनवर्गीय संगठनहरूको एकीकरण, विभाग, ज्येष्ठ कम्युनिस्ट मञ्च, सल्लाहकार कमिटी गठन लगायतको धेरै काम बाँकी छ। नेकपा भित्रको गुटबन्दी र भाङबण्डाको विषय मिल्न नसक्दा अहिलेसम्म सांगठनिक एकीकरणको प्रक्रिया अघि बढ्न नसकेको हो। अहिले नेकपाका कतिपय नेताहरूले संगठन एकीकरणको काम अघि बढ्न नसक्दा सरकारको गलत प्रचार भइरहेको समेत बताइरहेका छन्।
एकदमै नकारात्मक टिप्पणी र समाजलाई निराश बनाउने खालका टिप्पणीहरू भएका छन्। मेरो आग्रह के छ त भन्दा जे भएको छ भएकोलाई भएको भनौँ, जुन कुरा गलत भएको छ भन्ने लाग्छ यो कारणले यो गलत भएको छ भनौँ। त्यसो भयो भनेदेखि हामी एउटा ठिक निष्कर्षमा पुग्न सक्छौँ भन्ने मलाई लाग्छ।
पार्टी एकता भएको झण्डै 8 महिना बितिसक्दा पनि नेकपाको पूर्ण सांगठनिक आकार तयार हुन सकेको छैन। नेकपाभित्र पार्टीको संगठन आकार तयार गर्ने भन्दा नेताको कार्यशैली र सरकारको काम कारबाहीबारे बढी विवाद हुँदै आएको छ, जसले सांगठनिक एकीकरण झन ओझेलमा पर्दै गएको छ। अहिले पार्टी नेताहरूको स्वार्थ नमिलेका कारण पार्टीको सांगठनिक एकीकरण हुन नसकेको राजनीतिक विश्लेषण समेत भइरहेको छ।
अब यो भ्यालु बेस्ड भए त घातक असर पार्ने हो। यो भ्यालु बेस नभइकन स्वार्थ बेस छ। स्वार्थ मिलुन्जेलसम्म यिनीहरू एक ठाउँमा बस्छन्, स्वार्थ नमिलेको भोलिपल्ट यिनीहरू आफ्नो बाटो लाग्छन्। अब अहिले यो आफ्नो बाटो लाग्ने डिपार्चर पोइन्टको रूपमा भनौँ न, ट्रान्जिट पोइन्टको रूपमा पेरिसमा पनि कार्यालय छँदैछ, पेरिस डाँडामा धुम्बाराही पनि कार्यालय छँदैछ माथि। अब यदि यो सरकार चलुन्जेल यो प्रक्रिया यथावत केपी ओलीले त्यहाँबाट छोड्नु पर्यो भने आफ्नो दल कार्यालयतिर लाग्यो भने त्यसलाई अचम्म मान्नु पर्दैन। त्यो तर्फको स्वाभाविक यात्रा अथवा ढिङ्ग्याइपूर्ण यात्रा, कपटपूर्ण यात्रा पनि यसलाई हामी भन्न सक्छौँ।
नेकपाले केन्द्रदेखि प्रदेश र अधिकांश स्थानीय तहको नेतृत्व गरे पनि पार्टीको सांगठनिक एकीकरण हुन नसक्दा केन्द्रमा पार्टी एक तर संगठनभित्र दुई पार्टी नै सञ्चालनमा रहेको गुनासो कार्यकर्ताले गर्दै आएका छन्। अहिले पनि तत्कालीन एमाले र माओवादी केन्द्रकै संगठनहरूले काम गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।